बेला हामी मैतीदेवी मन्दिर परिसरमा छौँ र केही समय अगाडि यहाँहरूलाई हामीले भद्रकाली मन्दिर परिसरबाट जोडेका थियौँ भने अहिले यति बेला हामी मैतीदेवी मन्दिर परिसरमा आइपुगेका छौँ। मैतीदेवी मन्दिर परिसरमा पनि यहाँहरूले देखिरहनु भएको छ भक्तजनहरूको निकै ठुलो मात्रामा भिड हामीले देख्न सक्छौँ। आज नवरात्रको आठौँ दिन महागौरीको पूजा आराधना गरेर आज मनाइँदैछ। विभिन्न शक्तिपीठहरूमा यसै गरी भक्तजनहरूको भिड हामीले देख्न सक्छौँ। हामीले केही समय अगाडि भद्रकाली मन्दिरबाट उही भिड उही सङ्ख्यामा भक्तजनहरू देखाइरहेका थियौँ भने अहिले यति बेला हामी मैतीदेवी मन्दिर परिसरबाट पनि भक्तजनहरूको भिड देख्न सक्छौँ। आज दसैँको अथवा नवरात्रको आठौँ दिन हो र आठौँ दिनमा आइपुग्दाखेरि आज भक्तजनहरूले विभिन्न शक्तिपीठहरूमा गएर यसरी दर्शन गरेर दसैँको आठौँ दिन मनाइरहनु भएको छ। यहाँलाई हामीले यो मैतीदेवी मन्दिर परिसरबाट जोडिरहेका छौँ। हामीले देख्न सक्छौँ यहाँ भक्तजनहरू बिहानैदेखि लामबद्ध भएर दर्शन गर्नका लागि आफ्नो पालो कुरिरहनु भएको छ। हामीले यो मन्दिर परिसरबाट यहाँलाई जोडिरहेका छौँ। यति बेला हामी मैतीदेवी मन्दिर परिसरबाट यहाँलाई यो माहौल देखाइरहेका छौँ र यहाँले देख्न सक्नुहुन्छ आज नवरात्रको आठौँ दिन महाअष्टमी पर्व पनि हो, जसको कारण आज घर घरमा महाअष्टमी पर्व मनाइँदैछ भने यता नवरात्रको आठौँ दिन महागौरीको पूजा आराधना गरेर पनि विभिन्न शक्तिपीठहरूमा यसरी दर्शनार्थीहरूको भिड हामीले देख्न सक्छौँ। यहाँहरूले यति बेला मैतीदेवी मन्दिर परिसरबाट यहाँलाई जोडिरहेका छौँ। गरिरहनु भएको छ। कोही पूजा आराधना गरेर फर्की पनि सक्नु भएको छ। विशेषतः आज महागौरीको पूजा आराधना गर्नाले शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। जसअनुसार आज महागौरीको पूजा आराधना गरिँदैछ। विभिन्न शक्तिपीठहरूमा यसै गरी भक्तजनहरूको भिड लाग्ने गर्छ र आज नवरात्रको आठौँ दिनको अवसरमा यहाँहरूलाई हामीले यस मन्दिर परिसर मैतीदेवीबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। नवरात्रभर विभिन्न शक्तिपीठहरूमा यसै गरी भक्तजनहरूको भिड लाग्ने गर्छ। विभिन्न शक्तिपीठहरूमा भक्तजनहरू जाने र पूजा आराधना गर्ने प्रचलन रहिआएको छ। नवरात्रभर 9वटा देवीको पूजा आराधना गरी नवरात्र मनाउने प्रचलन रहिआएको छ। जसअनुसार आज आठौँ दिन महागौरीको पूजा आराधना गरिँदैछ। हामीले यहाँलाई देखाइरहेका छौँ यो दृश्य, यो माहौल यहाँलाई हामीले पस्किरहेका छौँ यो मैतीदेवी मन्दिर परिसरबाट। हामीले यति बेला मैतीदेवी मन्दिर परिसरबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ। बिहानैदेखि लामबद्ध भएर दर्शन गर्नका लागि दर्शनार्थीहरू मन्दिर परिसरमा हुनुहुन्छ। हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ र हामी यहाँ आइपुग्नु भएको भक्तजनहरूसँग पनि पक्कै पनि कुराकानी गर्नेछौँ र उहाँहरूले दसैँ कसरी मनाइरहनु भएको छ र समग्रमा दसैँ कस्तो हुँदैछ भन्ने विषयमा पनि यहाँलाई जानकारी गराउनेछौँ। यहाँले पक्कै पनि घर घरमा बसेर यो मन्दिरको अवस्था र यो दृश्यहरू पक्कै पनि घरबाट पनि यहाँले हेरिरहनु भएको छ भन्ने हामीले पनि अपेक्षा राखेका छौँ। हामीले यति बेला मैतीदेवी मन्दिर परिसरबाट यहाँहरूलाई घरमै बसेर यो दृश्यहरू देख्न पाउने अवसर जुटाएका छौँ। नमस्कार, नमस्कार। कहाँबाट आउनुभयो?
यही जोरपाटीबाट हो।
पार्टीबाट। लाइन लामो छ,
अँ, एकदम लामो छ।
कति बेलादेखि बस्नुभयो?
अँ, एक घन्टा भयो होला।
घन्टा भयो है। दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ यसपालि? कस्तो हुँदैछ अहिलेसम्मको दसैँ?
ठिकै छ, रमाइलै छ।
राम्रोसँग मनाउनु। हजुर, हामीले मैतीदेवी मन्दिर परिसरबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ, उहाँ देखाइरहेका छौँ, भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ र हामीले यहाँलाई जोडिरहेका छौँ यो मैतीदेवी मन्दिर परिसरबाट। देख्न सक्नुहुन्छ यहाँ निकै ठुलो उल्लासमय भिड छ र यहाँ बालबालिकादेखि वृद्ध वृद्धासम्मको उपस्थिति हामीले पनि यहाँ देख्न सक्छौँ। यहाँहरूलाई पनि हामीले यो दृश्य देख्न सक्छौँ र यहाँहरू सम्पूर्ण जो घरमै बसेर हामीलाई हेरिरहनु भएको छ उहाँहरूको लागि पनि एउटा मन्दिर दर्शन गर्ने, हेरेरै भए पनि मन्दिर दर्शन गर्ने अवसर पनि पक्कै पनि जोड्नेछ। हामीले पनि अपेक्षा राखेका छौँ र हामीले अझै यो निरन्तर यो मन्दिरको अवस्थाबारेमा यहाँलाई जानकारी गराइरहेका छौँ। विभिन्न धार्मिक स्थलहरूबाट हामीले प्रत्येक दिन जसो यहाँहरूलाई जोडिरहेका छौँ। आज नवरात्रको आठौँ दिन हो र महागौरीको पूजा आराधना गरेर आज दसैँको आठौँ दिन मनाइरहेको छ। यो महागौरीको पूजा आराधना गर्नाले विद्या, ऐश्वर्य र शान्ति प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। जसअनुसार आज महागौरीको पूजा आराधना गरी मनाइँदैछ। हामीले यो जानकारी गरायौँ र हामीले यहाँलाई मन्दिर परिसरबाट यो दृश्य देखाइ पनि रहेका छौँ। पक्कै पनि यहाँले देखिरहनु भएको छ मन्दिर प्राङ्गणमा भक्तजनहरूको निकै ठुलो मात्रामा उल्लासमय भिड हामीले देखिरहेका छौँ। नेपालीहरूको महान पर्व बडा दसैँको आज आठौँ दिन हो। आज महाअष्टमी महागौरीको पूजा आराधना गरेर विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूले पूजा आराधना गरेर मनाइरहनु भएको छ र हामीले विभिन्न मन्दिर परिसरबाट यहाँहरूलाई बिहानैदेखि विभिन्न शक्तिपीठहरूबाट यहाँलाई जोडिरहेका छौँ र घरमै बसेर विभिन्न शक्तिपीठहरूको हेर्ने अवसर पनि प्रदान गरिरहेका छौँ। यति बेला हामी मैतीदेवी मन्दिर परिसरबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। पक्कै पनि हामीले दैनिक जसो विभिन्न शक्तिपीठहरूमा गएर यसै गरी यहाँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। यति बेला मैतीदेवी मन्दिर परिसरबाट यहाँलाई जानकारी गरायौँ र यति भन्दै आजको लागि हामीले यो प्रत्यक्ष प्रसारण यही समाप्त गर्न चाहन्छौँ। धन्यवाद।